आजको यस कार्यक्रमका सभापति आदरणीय मोहन सर, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष, मेरा प्रेरणाका स्रोत तथा the man himself नारायणमान बिजुक्छे रोहितज्यू, नरेन्द्र सर, आदरणीय doctor Ashokanand sir, Narendra sir, Indira ma'am, अनुवादक माननीय सुरेन्द्र राज गोसाई सर, माननीय सृजना म्याम, उपस्थित अतिथिज्यूहरू तथा सम्पूर्ण महानुभावहरूमा म र हाम्रो ख्वप अस्पतालको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। सर्वप्रथम त स्वर्गीय श्रीमती शोभा प्रधानप्रति हार्दिक श्रद्धाञ्जली टक्र्याउँछु। यहाँ आज एकदमै खुसीको दिन हो। मलाई आज एकदमै खुसी पनि लागिरहेछ र अलिकति इमोसनल पनि भइरहेछु। आफ्नै गुरुको किताब रचनालाई चाहिँ केही यहाँ त्यस सम्बन्धी केही बोल्ने अवसर पाउनु त मेरो लागि एकदमै ठुलो कुरा हो। त्यसको लायक सम्झिदिनु भएकोमा विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद। आज विशिष्ट व्यक्तिहरूबाट धेरै कुरा सुन्नु छ, त्यसैले छोटोमै भन्छु। मैले यो किताबलाई चाहिँ तीन दृष्टिकोणले पढेँ, एउटा विद्यार्थीको दृष्टिकोणले, एउटा शुभचिन्तकको दृष्टिकोणले र एउटा चिकित्सकको दृष्टिकोणले। अलिकति चाहिँ बायस पढाइ भयो, किनभने आफ्नो आइडलको किताबलाई क्रिटिकल्ली हेर्न नसकिने रहेछ। त्यो माथि अनुवाद पनि एकदमै सरल तरिकाले र एकदमै सबैले पढ्न सक्ने भएकोले गर्दा र एकदमै उहाँलाई झन् उहाँको व्यक्तित्वलाई अझै मजाले चिन्न सकिने भएकोले गर्दा त्यसमा कुनै खोटै लाउन सकिनँ मैले। एक विद्यार्थीको नाताले इतिहास बुझ्न पाएँ। म आफै भक्तपुरवासी भए पनि जुन उहाँको त्यो सूक्ष्म अध्ययनहरू त्यो चिजलाई मैले त्यसबाट पढ्न मौका पाएँ। इतिहास, भूगोल, संस्कार, संस्कृति, परिवारको माया सबै सिक्न पाएँ त्यसबाट। एउटा शुभचिन्तकको हिसाबले त्यो आयाम उहाँको व्यक्तित्वको पढ्न पाएँ, जहाँ उहाँले लेख्नु भएको छ, मलाई पनि गीत सुन्ने त चाहनाहरू थिए तर कारणवश सुन्न पाइनँ। आज जेलभित्र बस्दाखेरि रेडियो मार्फत सुन्दाखेरि त्यसमा चाहिँ अलिकति अनुवादकलाई चाहिँ कुनै कुनै शब्दहरू चाहिँ नेपालीमै भइदिए पनि हुन्थ्यो जस्तो लाग्यो, किनभने कतिवटा गाना उल्टा गर्नु, हामी नेपालीलाई फेरि त्यो सुनेको गाना उल्टा गरिराख्दाखेरि नआउँदो रहेछ। कभी कभी मेरे दिलमै ख्याल आता है, समटाइम्स I feel भन्दा चाहिँ अलिकति बुझ्नलाई चाहिँ टाइम लाग्यो। I'm sorry. त्यो दुइटै भइदिएको भए चाहिँ झन् राम्रो, मेरो व्यक्तिगत सोचाइ। अनि त्यो एउटा आयाम उहाँको व्यक्तित्वको त्यो पढ्न पाएँ र विशेष त एउटा चिकित्सकको नाताले यो किताबलाई चाहिँ एउटा मनोचिकित्साको किताब पनि भन्न रुचाएँ मैले। त्यो एउटा मनोविज्ञान हुन्छ नि, यो बिहानदेखि रातिसम्म एउटै जुत्ताभित्र खुट्टै नखोली, जुत्तै नखोलिकन उहाँले लेख्नु भएको छ, जुत्तै नखोलिकन काम गर्न सक्ने मान्छेलाई चारवटा पर्खालभित्र बाँध्दाखेरि के होला त? हामीलाई एक दिन थुनिदियो भने त हामीलाई गाह्रो हुन्छ, तर त्यसको विरुद्ध लड्न र आफ्नो त्यो शक्ति नगुमाउन उहाँले, मलाई लागेको, उहाँलाई पनि भनेको छु मैले, कतै तपाईँले यो लेख्नु त भएको होइन, यसमा तपाईँको पनि त स्वार्थ होला नि, केही न केही हुनसक्छ, अनुमान हो। त्यो नगुमाऊ, त्यो शक्ति नगुमाऊ, मलाई यो कालो कोठाले मलाई नगलाओस् भन्ने पनि होला। र एउटा कस्तो भने रामेछापबाट भक्तपुर आउनुभएको उहाँलाई आउन पाउनु भएको छैन, भक्तपुर चिन्नु भएको छैन, परिवार चिन्नु पाउनु भएको छैन र श्रीमान फेरि जेलमा, कसरी चाहिँ साहस दिने त, कसरी भक्तपुर चिनाउने त? उहाँले लेख्नु भएको छ, म तिमीसँग कति घन्टा बस्न पाएन, मुस्किलले 2 घन्टा पनि बस्न पाइनँ। म आउँदाखेरि तिमी स्कुलमा हुन्थ्यौ, तिमी स्कुलबाट आउँदाखेरि म फेरि बाहिर जान्थेँ, 2 बजेसम्म अध्ययन गर्थेँ। यो एउटा सिंहावलोकन उहाँकै भाषामा, फर्केर हेरेँ मैले कहाँ कहाँ के के गुमाएँ, मैले के गर्न पाइनँ, मैले के गरे हुन्थ्यो, यो चिज सबै उहाँले त्यसलाई नेगेटिभ चिजलाई पुरै पोजिटिभ ऊर्जामा चेन्ज गर्नुभएको मलाई लागेको है। सबै चिजलाई नेगेटिभलाई अब हामी भइदिएको भए त पुरै नेगेटिभ नै भइसक्थ्यौँ होला, तर उहाँले कतै पनि कहीँ उल्लेख गर्नु भएन कि मलाई दुःख भएको छ है भनेर। हो, मेरो प्रेसर गडबड भयो चाहिँ लेख्नुहुन्छ। त्यो 8 महिनाको जर्नीमा हरेक लाइन चाहिँ सकेसम्म कतिवटा चिठीमा चाहिँ उहाँले बिर्सिनु भएको छ प्रेसरको लेख्न, तर सम्झेर फेरि लेखिदिनु भएको छ, 6 दिनकै लेखिदिनु भएको छ उहाँले। र उहाँको त्यो एउटा स्वास्थ्यप्रतिको आफ्नो त्यो र परिवारले चाहिँ कहिले पनि महसुस नगरोस् कि मैले दुःख पाइरहेको छु अथवा मेरो स्वास्थ्य गडबड छ। र उहाँको बाल मनोविज्ञानदेखि पारिवारिक मनोविज्ञान, सबै देखिन्छ त्यसमा। बाल आफ्नो छोराहरूलाई राम्ररी चिन्नु भएको थियो। हाम्रो सुवेकलाई हर्लिक्स मनपर्छ भनेर मैले त्यसैबाट थाहा भएको हो। त्यो मनोविज्ञान, त्यसपछि आएर कसरी हुर्काउने त सरल तरिकाले, त्यसप्रतिको उहाँको विचार, एउटा विज्ञानको विद्यार्थी नभए पनि त्यति चेतना, त्यो सबै त्यसबाट देखिन सकिन्छ र शब्दै निस्किँदैन। र मलाई चाहिँ भनौँ न, यो किताब एउटा मेरो लागि चाहिँ एउटा थ्योरी बुक भन्दा पनि धेरै ठुलो हो, किनभने यसले चाहिँ आफूले, मैले उहाँलाई पनि बेला बेला भन्छु, तपाईँ मेरो यस्तो आइडल हो कि म तपाईँ जस्तो बन्नै सक्दिनँ। नारायणमान बिजुक्छे एउटा शब्द नाम मात्र होइन कि एउटा अहिलेको भाषामा भने त ब्रान्ड हो, जो कोही पनि बन्न सक्दैनौँ हामी। त्यति त्याग, त्यति समर्पण र हुन्छ नि, म भिक्षु नै बन्न सक्ने भन्ने सोच आउनु भनेको त्यो एउटा चाहिँ ठुलो मनोविज्ञान हो र हरेक मनोविज्ञान सम्बन्धी विद्यार्थीले यो किताब पढ्नै पर्दछ। मैले अगाडि मेरो प्रिन्सिपल सरहरू पनि देख्दैछु, हेमन्त सर, भक्तराज सर। यो किताबलाई चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ नि र त्यो पढ्ने चाहिँ मौका चाहिँ एकचोटि दिनु होला। यसले धेरै चिज सिकाउँछ। एउटा कुनै एउटा सीमित विषयमा मात्र होइन, एउटा श्रीमानले श्रीमतीलाई लेखेको चिठी मात्र होइन कि यसले सबैलाई नै, हामीलाई नै धेरै कुरा सिकाएको छ। र अनुवादकलाई चाहिँ, सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम सरल भाषामा लेखिएको छ र मेरो छोरी 10 वर्षकोले पनि केही अंशहरू पढिसकेका छन् र उसमा पनि त्यो प्रश्न जागिसकेको छ, बा किन जेल पर्नुभएको भनेर। त्यसैले यो अब धेरै समय नलिकन धेरै धेरै धन्यवाद फेरि भन्न चाहन्छु, यो मौका दिनुभएकोमा र यो अवसर दिनुभएकोमा। अझै पनि उहाँका रचनाकृतिहरू अझै धेरै छन् जुन हामीले पनि पढी, मैले पनि आफैले पढ्न भ्याइसकेका छैनौँ, त्यो सबै पढ्नुपर्ने छ। र उहाँको जुन एउटा अब्जर्भेसन पावर छ नि, त्यो कसैसँगै छैन, त्यति चाहिँ म यहाँ लेखेरै दिन्छु। धन्यवाद।
Thank you, Dr. मजेश प्रताप मल्ल. Now we would like to welcome Vice Principal of Khwopa Engineering College, Dr. Swegman Bijukchhe.